एउटा बाक्लो बस्तीमा एकजना युवा तरकारीको ठेला लिएर इन्ट्री मार्छन्। उनी त्यो बस्तीमा तरकारी बेच्ने ठेलामा पछिल्ला आगन्तुक हुन्। उनले बेच्ने तरकारी अरूले भन्दा, पसलमा भन्दा, अरू ठेलावारले भन्दा अलिकति बेसी पैसामा बेच्छन् उनी। यति हुनुको बावजुद पनि पुराना पसलमा, ठेलामा मान्छेले तरकारी किन्न कम गर्दै यो नयाँ ठेलावालको तरकारी किन्न बढी रुचाउन थाले। अब प्रश्न त उठ्दो हो, अरूले भन्दा महँगो बेच्दा पनि उसैको ठेलामा किन भिड लाग्छ? त्यहाँ दुई कारणहरू छन्। एउटा कारण, उनी बहुत विनम्रताका साथ प्रस्तुत हुन्थे। दाइ नमस्कार, दिदी नमस्कार, अनि साना बच्चाहरूलाई हाई, हिही, मुस्कान। यसरी उनले सबै मान्छेको दिल जितेका रहेछन् त्यो बस्ती। अनि अर्को, यतिले मात्रै तरकारी त किन किन्दो होला महँगो तरकारी। अर्को कारण, उनले कहिल्यै पनि बासी तरकारी बेचेनन्। तरकारी एक दिन बासी भए पनि साग त गलेकै देखिन्छ, ओइलिएकै देखिन्छ, अनि अरू तरकारी पनि फुङ्गो उडेको देखिन्छ। उनको तरकारी भने बहुत भर्खरै गार्डनबाट, खेतबाट टिपेर ल्याएको किसानसँग डाइरेक्ट उनले ल्याउँथे र एकदम फ्रेस तरकारी बेच्थे। एउटा कारण उनी फ्रेन्डली छन्, विनम्र छन्। दोस्रो कारण, उनको तरकारी अरूको भन्दा जहिले पनि फ्रेस, कुनै पनि बासी तरकारी उनले ठेलामा बोकेर हिँडेन। अब प्रश्न उठ्छ, त्यही किसानहरूबाट अरू ठेलावालले पनि, अरू तरकारीका दोकानदारहरूले पनि तिनै किसानहरूबाट नै तरकारी लिने हो, तर अरूकोमा बासी पनि बिक्छन्, उनकोमा बासी बिक्दैन। वाइ? त्यसको कारण छ, त्यहाँ ट्विस्ट छ कथामा। उनी दिनभरि ठेलामा तरकारी बेच्दै बेच्दै हिँड्दा समसाँझ उनको अन्तिम ग्राहकहरूलाई तरकारी बेचिसकेपछि केही न केही तरकारी त हरेक दिन बाँकी रहन्छ। त्यो बाँकी रहेको तरकारी उनले त्यो बस्तीको सबभन्दा गरिब मान्छेलाई फ्रीमा दिन्थे। तपाईँलाई सामान्य लाग्यो? लाग्यो भने, यो सामान्य कुरा लाग्यो भने यो कथाबाट हामीले फाइदा लिनै सक्दैनौँ। यो सामान्य कुरा होइन, महान सफलताको रहस्य यसैभित्र छ। हरेक मान्छेको सफलताको रहस्य यहीँभित्र छ, जो सामान्य मान्छे देख्न चाहँदैन या देख्दैन। उनले बचे खुचेका तरकारीहरू केही त आफैले खानको लागि लान्थे, त्यो स्वाभाविक। अस्वाभाविक के त भने बाँकी जम्मै त्यो बस्तीका सबभन्दा गरिब परिवारमा बाँडिदिन्थे। अब हेर्नुहोस्, त्यहाँ बुझ्नै पर्ने पोइन्ट टु बी नोटेड के छ त भने उनले बचेका तरकारी अरूलाई नदिइकन त्यसलाई भोलि बेचे पनि हुन्थ्यो नि, जबकि सबै ठेलावालले त्यही गर्छन्, सबै तरकारी पसलले त्यही गर्छन्, अहिले पनि त्यही गर्छन्, सबैले गर्ने परिपाटी ट्रेन्ड चाहिँ त्यही हो, तर उनले भने बाँडिदिन्छन्। यसरी बाँड्दा म्याक्रो लेभल र माइक्रो लेभल दुई शब्दावलीसँग हामीले सिक्नुपर्ने हुन्छ। म्याक्रो लेभल अर्थात् सतहमा उनलाई बेफाइदा भयो, भोलि बेचे पनि हुने तरकारी फ्रीमा दिँदा उनलाई बेफाइदा भयो। कहाँ बेफाइदा भयो? सतहमा। र जीवन दर्शन, प्रकृतिको ब्रह्माण्डको नियम के छ त भने जहाँ घाटा हुन्छ फाइदा त्यही हुन्छ। यसैलाई जीवन दर्शन भनिन्छ। दुनियाँका अधिकांश मान्छेले घाटामा घाटै मात्र देख्छ, फाइदा देख्दैन। किनकि घाटा म्याक्रो लेभलमा अर्थात् सतहमा आउँदा त्यसको ठ्याक्कै पछाडि माइक्रो लेभलमा फाइदा भइरहेको हुन्छ। अनि यो पनि सत्य हो कि म्याक्रो लेभलमा फाइदा भइरहँदा पैसा पाएँ फाइदा भयो, साथी भेटेँ फाइदा भयो, बिहे भयो फाइदा भयो, बच्चा जन्म्यो फाइदा भयो, म्याक्रो लेभलमा सतहमा फाइदा हुँदा त्यसको पछाडि घाटा भइरहेको हुन्छ। तर मान्छे त लाटा, उसले त घाटामा घाटा देख्छ, फाइदामा फाइदा देख्छ। जबकि सत्य के हो भने फाइदा अनुहारमा फेसमा आयो भने त्यसको पछाडि बेफाइदा हुन्छ, अनि बेफाइदा अनुहारमा फेसमा सतहमा आयो भने त्यसको पछाडि फाइदा हुन्छ। यो दुई कुरा जसले देख्न सक्छ त्यो दार्शनिक, जसले यो दुई कुराको दर्शन गर्न सक्छ त्यसैलाई दार्शनिक भनिन्छ। सामान्य मान्छे दार्शनिक हुँदैन, घर्षणिक हुन्छ। उनीहरू घर्षणमा बाँच्छन्, त्यसलाई सङ्घर्ष भनिन्छ। दार्शनिकहरूको जीवनमा सङ्घर्षै हुँदैन, उनी सङ्घर्षविहीन जिन्दगी, किनकि सङ्घर्ष बाहिर चल्दा पनि उनले मनमा त्यो सङ्घर्ष लिँदै लिँदैन, किनकि बाहिर खराब मौसम चलिरहँदा पनि उसलाई थाहा छ यसपछि आउने राम्रै हो। त्यसकारण ऊ खराब मौसममा ऊ पीडित हुँदैन। जबकि अधिकांश मान्छे खराब परिस्थिति आयो भने पीडित भइरहेको हुन्छ। अतः यो कहानीले छर्लङ्ग पारिदिएको छ। उनले सतहमा म्याक्रो लेभलमा घाटा खेपिरहेका थिए, म्याक्रो लेभलमा, किनकि बचेको तरकारी जम्मै अरूलाई दिन्थे, घाटा भएन, भोलि बेच्ने तरकारी बेच्न मिल्छ, अरूले त्यसरी नै बेचिरहेका हुन्छन्। यसरी घाटा उनले म्याक्रो लेभलमा लिइरहँदा माइक्रो लेभलमा उनलाई बहुत फाइदा भइरहेको हुन्थ्यो। उनले त्यहाँ घाटा बेहोरेकै कारणले गर्दा भोलिको उनको तरकारी एउटै बासी रह्यो, सबै तरकारी ताजा। जबकि अरू दोकानदारसँग के हुन्छ, हिजोको तरकारी बाँकी थियो त्यो पनि राख्छ उनले। जबकि यो नयाँ ठेलावालले हिजोको तरकारी त उसले फ्रीमा दिइसके, त्यो फ्रीमा दिनु त्यता घाटा भयो, जसको कारणले गर्दा भोलि उनको ठेलामा एउटै पुरानो तरकारी परेन र मान्छेहरू थप पैसा हालेर किन्न तयार भयो। ब्रान्डिङ भनिन्छ यसलाई अचेल मोडर्न भाषा। ब्रान्डिङ सामान बेच्ने होइन, इमोसन बेच्ने हो। याद राख्नुहोस् यो कुरा। संसारमा सामान बेच्ने मान्छे जहिले पनि गरिब हुन्छ र जसले सबभन्दा बढी पैसा कमाएर बसेका छन् नि, उनीहरूले सामान होइन इमोसन बेच्छन्। त्यो सामानसँग इमोसन टाँस्छ। जस्तै नाइके भन्ने कम्पनी छ नि, एउटा उदाहरणको लागि जुत्ता त्यति नै बलियो, त्यति नै क्वालिटीको जुत्ता आधा पैसामा पाइन्छ, तर मान्छेले नाइके किन्छ, किनकि नाइके अब इमोसनको प्रतीक भयो। ब्रान्ड भनेको त्यो। त्यस्तै आइफोन अरूले भन्दा ठटाउँछ पैसा, लिन्छ होइन ठटाउँछ, ठट्टिन तयार हुन्छ मान्छे, किनकि आइफोन भनेपछि ब्रान्ड भयो, मेरो इज्जत। त्योभन्दा महँगो स्यामसङ पनि हुनसक्छ, तर स्यामसङ चाहिँ 10,000वाला पनि स्यामसङ हुन्छ, 2 लाखवाला पनि हुन्छ। त्यसकारण स्यामसङ बोकेर इमोसन आउँदैन। आइफोन भनेपछि इमोसनल, त्यसलाई ब्रान्डिङ भनिन्छ। अनि यो ठेलावालको प्रसङ्ग, उनले चाहिँ तरकारीलाई ब्रान्डिङ गरिदिए। त्यहाँ नाम त थिएन नि, तर नाम नभए पनि ब्रान्डिङ भयो। उनी महँगोमा बेच्थे तर जान्थे, किन? किनकि सबैको मनमा के पर्यो, उसले बासी बेच्दैन, ताजा पाइन्छ। त्यसकारण अलिकति बेसी पैसा हाल्न मान्छे हिचकिचाउँदैन थियो। किन घाटा यता, किनकि उसले अरूलाई फ्रीमा दिए, बचेका फ्रीमा दिन्छन्, घाटा त भयो नि। त्यो घाटा खेप्न सकेकोले नै भोलिपल्ट उसले मनज्ञ फाइदा पाउने हो, नाम पनि, दाम पनि, काम पनि। अनि हेर हेर हामी जस्ता मान्छेहरू 8 अरब खालि फाइदा खोज्ने, अरूको बारेमा एउटा सानो कुरा पनि नसोच्ने, आफ्नै स्वार्थ। कुकुर र मान्छे दुरुस्तै देख्छु म, दुईवटा कुकुर दुईवटा बिरालो पाल्नु सँगै बहुत खेल्छन्, कुद्छन्, प्रेम गर्छन्, चाट्छन् एक आपसमा, लैला मजनु जस्तै देखाउँछन् व्यवहार। तर एक टुक्रा मासुको चौटो फालिदिनुहोस्, उनीहरू सेयर गरेर खान्छ कि अर्कोलाई टोकेर एक्लैले खानु खोज्छ? के हो? खोइ जवाफै आएन। सेयर गर्दैनन् उनीहरू। अहिले चाटिरहेको थियो नि मानो लैला मजनु जस्तै प्रेम देखाइरहेको थियो, तर एकछिनमा एक चौटो मासु अगाडि पऱ्यो भने जसलाई चाटेको छ त्यसलाई टोकेर पनि खान्छ। त्यसकारण ऊ पशु हो र मान्छे पनि त्यही लेभलमा बाँच्यो भने ऊ पशु हो। अब पशु त बाँधेको हुन्छ, उसको विकासै हुँदैन। मान्छे त स्वतन्त्र छ।
विकास त स्वतन्त्रको नै हुन्छ। अधिकांश मान्छे, 8 अरब मान्छेको भिडमा अधिकांश मान्छे यही कुकुर बिरालोको लेभलमा हुन्छ। त्यसकारण उनीहरू जिन्दगीभर काम गर्छन्, तर गरिबको गरिबी हुन्छ। नमरेसम्म काम गर्छन्, न नाम कमाउँछ उनले, न दाम कमाउँछ उनले। मिसिङ के त? खालि फाइदा खोज्ने, खालि फाइदा खोज्ने। त्यसलाई सिम्पली स्वार्थी भन्छौँ नि हामीहरू, एभ्रिबडी is स्वार्थी। अनि यो कथा, उनले आफ्नो बचेको तरकारी लगेर गरिबीमा गुज्रेकाहरूलाई बाँड्थे। यही हो मानवता भनेको, किनकि उसले दिन्छन्। कुकुरले दिन सक्दैन, बिरालोले दिँदैन, दिन सक्ने ताकत मान्छेको मात्रै हुन्छ। अब मान्छेको चोला लिएर पनि केही कसैलाई अरूलाई दिन सकेन भने हामी म्याउ म्याउ गर्न बिर्सिएका बिरालो हौँ, हामी भुक्न बिर्सिएका बिरालो हौँ, त्यति मात्रै। अनि कुकुर बिरालोको विकास हुँदैन। कुकुर भएर जन्मिन्छ, कुकुर भएर हुर्कन्छ, कुकुरै भएर मर्छ। सामान्य मान्छे त्यस्तै हुन्छ संसार। पहिलो सन्देश, दिनु दिनु दिनु, किनकि दिनु माने लिनु। त्यसै कारण उनको तरकारीको ठेलामा भिड लाग्छ, जबकि ऊ नवागन्तुक त्यो बस्तीमा, उनीभन्दा पुरानै थिए सबै, अनि यहाँभन्दा बेसी उनले अरूले भन्दा बेसी पैसा पनि माग्छन्, खुसीले दिन्छन् पनि मान्छे, किनकि उनले यता दिएको कारणले उताबाट अरूले दिन तयार भइरहेको हुन्छ। कथाको अर्को पाटोमा आउँ। यहाँसम्म त हामीले बुझिसकेका छौँ कि बेफाइदाभित्र फाइदा हुँदो रहेछ र बेफाइदाभित्र फाइदा हुँदो रहेछ। यो दुनियाँमा थोरै मान्छेले मात्रै बुझ्ने कुरा, त्यसकारण यसलाई जीवन दर्शन भनिन्छ। अब यो कथाको चुरोतिर जाउँ। सारा तरकारी पसलेहरू अब जल्न थाल्छन्। यो मोरा भर्खर त आएको, हामी वर्षौँदेखि अझ यहीँ जन्मेका, हाम्रो तरकारी त्यति किन्न रुचाउन छोडेका छन् यो आएदेखि। त्यसपछि त्यस्ता मान्छेहरू जो उनीसँग जल्थे, उनीहरूको एउटा युनियन बन्यो, समूह बन्यो। उनीहरूको सल्लाह होइन, षड्यन्त्र रच्न थाले उनीहरूले। यो केटालाई यहाँबाट भगाउनुपर्छ है, यो बस्तीको मान्छे पनि होइन, यो यहाँ रह्यो भने हाम्रो खैरियत छैन। खैरियत नभएको पनि हो। फेरि गलत काम गर्ने मान्छेले एकपल्ट मात्र गर्दैन, बार बार गर्छ। झुटो बोल्ने मान्छेले त्यो झुटो लुकाउनलाई फेरि पनि अर्को झुटो बोल्छ। एउटा झुटो लुकाउन 100वटा झुटो बोल्नुपर्ने हुन्छ। त्योभन्दा त स्वीकार गर्नु राम्रो नि, मैले गल्ती गरेँ, गल्ने सजाय भोग्न तयार छु, एकैपल्ट सकिन्छ। तर त्यो लुकाउन थाल्यो भने एकपछि अर्को, अर्को पछि अर्को, जिन्दगी जान्छ। कथा अगाडि बढ्छ। यी दोकानदार, यी पुराना दोकानदारहरूले उनलाई यहाँबाट भगाउने भनेर सल्लाह गर्छन्, अर्को शब्दमा षड्यन्त्र गर्छन्। अब उनी त त्यहाँ लोकप्रिय छन्, भगाउनलाई दिउँसो भगाउन सकिँदैन, बेलुका भगाउनु पर्यो हो। अनि बेलुका उनी डेरा गरेर बसेको ठाउँमा यिनीहरू तरकारी पसलेहरू गएर उनलाई पिटपाट गरेर यहाँबाट भगाइदिने, किनकि त्यो यो बस्तीको केटा होइन त्यो भनेर लागेछन्। अब तपाईँ सोच्नुहोस्, अरू जलेपछि समूह बनेर आएपछि एउटा केटाको के लाग्छ र? ऊ त त्यहाँबाट भाग्नुपर्छ है, समाज यस्तै छ, बुझाइ यही होइन। अब के हुन्छ होला? अब ऊ भाग्छ होला त्यहाँबाट, भगाइन्छ होला उसलाई, भगाउन सक्छ होला उसलाई। अनि भइदियो के त भन्ने कहानीको चुरो, उनलाई पिटपाट गर्न थालेपछि त त्यहाँ हुलदङ्गा मचियो, चिच्याउने कराउने सबै भयो। भएपछि के भयो भनेर मान्छे हेर्न आउनु त स्वाभाविक हो। अनि उनको पक्षमा त ग्वार ग्वार्ती मान्छे किन आयो त भन्नाले त्यो तरकारी सित्तैमा खाएकाहरू है, सित्तैमा तरकारी खाएकाहरूको त्यहाँ धेरै छन्। अनि तिनीहरू ग्वार ग्वार्ती निस्किएपछि दुई चारजना दोकानदारले पसलेले केही पनि गर्न सकेन। यसपछि त उन त्यहाँको हिरो भयो। अनि उनले ठेलामा तरकारी बेच्नु परेन यो घटनापछि। पोइन्ट टु बी नोटेड। यो घटना पिटपाटपछि यो नेगेटिभ घटना हो, पोइन्ट टु बी नोटेड। मार त खायो उसले, उसको दाँत पनि भाँच्यो होला, उसको हात पनि भाँच्यो होला, के के भयो होला धेरैले पिटेपछि। यो भनेको नेगेटिभ घटना हो। अब फेरि सामान्य मान्छे या फुक्न बिर्सिएका, म्याउ म्याउ गर्न बिर्सिएका मान्छेहरूले यसलाई कसरी देख्छन् भने, बुझ्छन् भने, हे तेरी, यसरी लात खानु, यसरी पीडा खानु, दुःख भोग्नु त राम्रो कुरा होइन। नो, फेरि पनि नो। किनकि जति मार आउँछ नि त्यो भनेको नेगेटिभ कुरा हो। त्यो नेगेटिभ कुराले पछाडि पोजिटिभ कुरा बोकेर आएकै हुन्छ। यही हो जीवन दर्शन, जो अधिकांश मान्छेले नदेख्ने जीवन दर्शन त्यही हो। मार खाए, मार खाएपछि उनले सहयोग पाए, त्यसपछि त सहानुभूति यति जाग्यो उनीमाथि, ओहो यस्तो राम्रो तरकारी बेच्ने मान्छे, यो केटा आएपछि नि त हामीले ताजा तरकारी चाहिँ खान पाएँ, नत्र त बासी बासी खुवाउँथे अरू तरकारी पसलेहरूले, त्यसकारण यो केटा यो बस्तीमा चाहिन्छ। अब यो ठेला लिएर बेचेर साध्य भएन, किनकि त्यो घटनापछि टाढा टाढाबाट समेत चाहिँ तरकारी किन्न आउन थाले। अब त्योभन्दा अगाडि त्यही लोकालिटीकाले मात्रै किन्थे। अब चर्चा भयो, यो घटना समाचार बन्यो, त्यसपछि त त्यो तरकारी पसललाई खोज्दै आउन थालेपछि अब ठेलामा त कति एक ठेला त हुन्छ दिनभरिमा, त्यतिले पुगेन, डिमान्ड धेरै बढेपछि अनि आफ्नै शानदारको तरकारी पसल सुरु भयो। त्यसपछि उसले मार नखाएको भए सुरु हुँदैन थियो। त्यसकारण पोइन्ट टु बी नोटेड, तपाईँलाई जीवनमा परेको हरेक मार, पीडा, दर्द, समस्याभित्र महान अवसर आइरहेको हुन्छ। तर तपाईँ आँखा चिम्लिएर बस्नुभयो भने त्यो अवसर देख्नुहुन्न। छाती पिटेर बस्छ नि, म बर्बाद भएँ, म खत्तम भएँ, सबैले मलाई हेप्छ, यही डायलगले सिद्धिन्छौँ हामीहरू। किनकि हरेक बर्बादीको पछाडि महान आबाद लुकेर आएको हुन्छ। किनकि हरेक आबाद पछाडि पनि त बर्बाद भएको हो। बिहे गरेका सबैलाई थाहा छ। बिहे हुँदा त कति आबाद भएको थियो नि, अनि त्यसपछि बर्बादीका दिन भोग्न बाध्य भएन अधिकांश मान्छे। किनकि स्वतन्त्रता मर्यो, सबभन्दा ठुलो कुरा स्वतन्त्रता। याद राख्नुहोस्, जीवनको सबभन्दा ठुलो धन मर्छ बिहेपछि। अनि बिहे त रमाइलो कुरा हो नि, तर त्यसपछि मैले भन्नु परेन, त्यसपछि सबैसँग आफ्नो कहानी छ। नयाँ नौलोलाई मात्रै भ्रम के छ त भन्नाले हाम्रो त्यस्तो हुँदैन, भर्खर एक महिना भएको छैन बिहे भएको, त्यसकारण त्यो डायलग अहिले छुट्दैन। एनिवे, अब यसको मतलब बिहेको विरोध हो होइन, राम्रो भित्र नराम्रो हुन्छ, त्यो नराम्रो भएपछि फेरि राम्रो हुन्छ भनेर देख्नु पऱ्यो क्या। फेरि पनि बुझ्नु पऱ्यो, बिहे भयो त्यसपछि जीवन बर्बाद भयो भन्ने धेरैलाई लाग्छ। त्यो बर्बादीले अब कुन आबाद चाहिँ ल्याउँदैछ त्यसलाई हेर्ने हो क्या। त्यो बर्बादीको गर्भभित्र कुन आबाद पलाइरहेको छ खोज्नु त त्यसलाई। फेरि पनि बर्बाद त भइसक्यो बिहे गरेर, स्वतन्त्रता गइसक्यो, बन्दी भइसक्यो, हो, फलामको सिक्री फालेर सुनको सिक्री लाइयो, बिहेमा त्यसमा सिक्री लगाइदिन्छ नि। तर त्यसभित्र फेरि पनि आबाद हुन्छ। त्यही देख्नु जीवन दर्शन। अब अगाडि विज्ञानसँग जोडेर कुरा गर्न मन लाग्यो। यो कथाको विज्ञान के हो? Science behind this story. अमेरिकाका दुईवटा क्लिनिकलाई संसारभर मान्यता छ, संसारभरले फलो गर्ने दुईवटा क्लिनिक प्रमुख, एउटा क्लिभल्यान्ड क्लिनिक र अर्को मायो क्लिनिक। किन यसलाई संसारभरमा मान्यता छ भने यसले रिसर्च गर्छ हरेक विषयमा हेल्थ सम्बन्धी, किनकि यो क्लिनिक हो, त्यस कारण हेल्थ सम्बन्धी रिसर्च गर्ने प्रमाण खोज्नु पर्यो भने आजको मितिमा मायो क्लिनिकको रिसर्चले के भन्छ भनेर रिसर्च गर्छन् मान्छे। क्लिभल्यान्ड क्लिनिकले गरेको रिसर्चले के पत्ता लगायो यो विषयमा भनेर त्यसलाई साक्षीको रूपमा, प्रमाणको रूपमा पेश गर्छन् मायो क्लिनिक र क्लिभल्यान्ड क्लिनिक। अब यिनै क्लिनिकहरूको रिपोर्ट यो कथाको आलोकमा अध्ययन गरौँ। अहिलेको आजको विद्यमान दुनियाँमा मान्छे खान नपाएर कम मरिरहेका छन् या मर्दैनन्, खान नजानेर धेरै मरिरहेका छन् या खाना बेसी खाएर धेरै मरिरहेका छन्। अहिलेको युगको सबभन्दा ठुलो समस्या खाना लाउन नपाउनु होइन, बाँच्न नजान्नु, लाइफस्टाइलको मिस्टेक हो। अनि अहिले संसारमा ग्वार्ती बढिरहेको मान्छेहरूको त ड्रग एडिक्ट्सहरू यति दुनियाँभरमा, यो नेपालको कुरा मात्र होइन, अरू ठाउँमा भएपछि यहाँ पनि हुने भयो, सबैतिर ड्रग एडिक्ट केटाहरू। आमा बाबाले ज्यान दिएर पैसा कमाउँछन्, ज्यान दिएर बच्चा हुर्काउँछन्, ऊ भोलि गएर ड्रग एडिक्ट बनिदिएको हुन्छ। किन इमेजिन? अनि त त्यो केटाको त जिन्दगी गयो गयो, आमा बाबुको जिन्दगी पनि उसैसँग सती जाने बाध्य हुन्छ। अतः यो युगको सबभन्दा ठुलो समस्या युवाहरूको ड्रग एडिक्सन। अनि दोस्रो, ड्रग एडिक्ट नभएकाहरू उनीहरू डिप्रेसनमा फस्छन्। उनीहरू डिप्रेसनमा फस्छन्, उनीहरू एङ्जाइटीको शिकार हुन्छन्। यो कत्रो विडम्बना यो। कोही ड्रग एडिक्टले सिद्धियो, नसिद्धिएकाहरू बिना ड्रगै सिद्धिरहेको हुन्छ। अनि आत्महत्या यो युगको एकदमै ठुलो समस्या। अनि एउटा परिवारमा आत्महत्या, एउटा केटाले मैले जन्माएको, मैले बिहे गरेर खर्च गरेर जन्माएको हुर्काएको केटा या केटीले आत्महत्या गरिदियो भने 7 पुस्तासम्म बात लाग्छ, दुनियाँले कुरा काट्छ, ए उसको घरमा आत्महत्या भएको, यो आत्महत्या गर्ने परिवार। Can you imagine? लेने कि देने पऱ्यो भने यो बर्बादी। तर यो बर्बादीभित्र पनि आबादी हुन्छ फेरि। त्यसकारण आँखा खोलेर हेर्न सके हरेक बर्बादीभित्र आबादी हुन्छ। तपाईँले ड्याङ्गै बुझ्ने उदाहरण दिउँ न, सबभन्दा थोत्रो छुत्रो चिजको रूपमा हामीले आची गर्छौँ, फोहोर गनाउने है, बर्बादी हो नि त्यो। त्यसकारण त हामीले त्यसलाई चाहिँ घरमा राख्दै राख्दैनौँ, हत्तनपत्त चाहिँ फ्लस गरेर पठाइदिन्छ, राख्नै हुँदैन त्यो, गनाउँछ। सबभन्दा थोत्रो चुत्रो चिज त्यही हो। तर त्यही चिजलाई तपाईँले बायोग्यास प्लान्ट जोडिदिनु भयो भने त्यो थोत्रो छुत्रो चिजले ग्यास बनाउँछ अनि बिजुली बाल्छ। च्याल्ला त्यो बर्बादीले ल्याएको आबादी होइन त्यो। जान्यो भने मैले आची गरेको होइन, बिजुली निकालेको, धन निकालेको। जानेन भने त्यो आची हो, त्यसलाई चाहिँ खर्च गरेर फाल्नुपर्ने हुन्छ। त्यसकारण हरेक बर्बादी आची जस्तै हुन्छ। अनि आची समस्या तबसम्म मात्रै हुन्छ जबसम्म बायोग्यास प्लान्ट जोडिँदैन। अनि बायोग्यास प्लान्ट भनेको त्यही ज्ञान, त्यही बुद्धि, त्यही क्वेसन गर्ने ताकत। त्यसकारण जहाँ ज्ञान छ त्यहाँ सबै बेठिक पनि ठिक हुन्छ, जहाँ अज्ञान छ त्यहाँ सबै ठिक पनि बेठिक हुन्छ। अज्ञानीको लागि सबै कुरा बेठिक हुन्छ, ज्ञानीको लागि सबै बेठिक ठिक हुन्छ, अज्ञानीको लागि सबै ठिक बेठिक बन्छ, किनकि उसले बुझ्दै बुझ्दैन। तपाईँको लागि कसैले चाइनिज भाषामा चाइचुई चाइचुई गर्न थाल्यो भने भाषाको हकमा त हामी अज्ञानी भयौँ चाइनिज भाषामा, हाम्रो लागि त के थियो, बेठिक भयो नि। चाइनिज भाषा त बेठिक होइन, तर मेरो लागि बेठिक भयो, किनकि भाषा बेठिक होइन क्या, मेरो अज्ञानताले उसलाई बेठिक बनाइदिन्छ। त्यसकारण दुनियाँभरका सबै कुराहरू मलाई गलत किन लाग्छ भन्नाले म अज्ञानी भएकोले गलत लाग्छ। ज्ञान पलायो भने सबै गलत चिज फेरि ठिक लाग्न थाल्छ। त्यसकारण चाहिँ ठिक कुरा खोज्नु पर्दैन, ठिक कुराको पछि लाग्नै पर्दैन, ज्ञानको पछि लाग्ने हो। ज्ञान फेरि बाहिरबाट आउने होइन, आफूभित्र जन्मिने। खैर, मैले आत्महत्याको कुरा गरेँ, मैले डिप्रेसन, एङ्जाइटी, त्योभन्दा मुनि तनाव त सबैलाई छ। डिप्रेसन एङ्जाइटी त संसारमा 4 जना मध्ये 5 जना मध्ये 1 जनालाई मानिन्छ। नेपालीमा पनि 50 लाखभन्दा बढी मान्छेलाई मेन्टल डिसअर्डर छ भन्ने रिपोर्ट छ। यो भनेको 4-5 जना भेट्यो भने एकजना खुस्के खुस्के तालको भेटिन्छ। अब स्ट्रेस भएको मान्छे त फेरि अपवाद छोडेर सबै मान्छेले स्ट्रेस झेलिरहेको छ। तनाव, टेन्सन, जसलाई सामान्य भाषामा अनुवाद गर्दा दुःख, दुःखै दुःख छ जे गरे पनि त्यो तनावै दुःख। अनि यो सबै कुराको पछाडि मायो क्लिनिक, क्लिभल्यान्ड क्लिनिकले गरेको रिपोर्ट रिसर्चलाई साक्षी राख्ने हो भने यो सबै कुराको पछाडि एउटा कारण के त भने मान्छे स्वार्थी भएकोले। मान्छे स्वार्थी भएपछि स्ट्रेस हर्मोन बढ्दो रहेछ। जहिले पनि बढी बनाउने, अरूले मेरो खाइदेला, अरूलाई कसरी दबाउने, यो चिन्ता चलिरह्यो भने त तनाव भइरहन्छ जहिले पनि। किनकि मैले अरूलाई दबाएर केही चिज प्राप्त गरेँ भने मलाई डर के रहन्छ, अरूले पनि मलाई दबाएर खुसी दिन्छ। अनि म त जहिले पनि सफल भए पनि चिन्तामा हुन्छु, असफल भए त त्यतिकै पीडामा, सफल हुँदा पनि म चिन्तामा हुन्छु। अतः रिसर्चले के बताएको छ भने तपाईँले अरूलाई सहयोग गर्दा, चाहे पैसाले सहयोग गर्नुहोस्, चाहे सेवाले सहयोग गर्नुहोस्, केही सकेन भने धन्यवाद दिनुहोस्, नमस्कार गर्नुहोस्, मुस्कान दिनुहोस्, यो पनि सहयोगै हो। कसैको दुःख पीडाका कुरा जजमेन्ट नगरिकन सुनिदिनुहोस्, यो पनि सहयोग हो। बाटो काट्न नसक्नेहरूको बाटो कटाइदिनु, यो पनि सहयोग हुन्छ। यानि अरूको लागि केही चिन्तन गर्नु, केही समय दिनु, यसलाई भोलिन्टियरिङ पनि भनिन्छ। एउटा त शब्द भोलिन्टरी छ, अनि आर्थिक रूपमा सहयोग अर्को पाटोको कुरा भयो। विभिन्न किसिमबाट सहयोग हुन्छ। त्यो अरूलाई रेगुलर, एक दुईपल्ट होइन, रेगुलर जहाँ समय मिल्छ त्यो रेगुलर सहयोग गरिरहने मान्छेमा रनर्स हाई भने जस्तै हेल्पर्स हाई भन्ने शब्द कोइन गरेको छ। त्यसको लागि जब मैले अरूलाई सहयोग गरिरहेको बेला अरूसँग थुतिरहेको बेला होइन, अरूलाई सहयोग गरिरहेको बेला मेरो दिमागबाट तीनवटा केमिकल चाहिँ रिलिज हुँदो रहेछ। तीनवटा केमिकल जसलाई एन्डोर्फिन्स भनिन्छ, डोपमिन भनिन्छ, सेरोटोनिन भनिन्छ। यो सबै ह्याप्पी हर्मोनहरू। अनि त्यो हर्मोन एक्टिभेट भएको कारणले गर्दा म खुसी हुन्छु। अरूलाई सहयोग गर्न पाएँ भने, अरूलाई केही दिन पाएँ भने, अरूको लागि केही गर्न पाएँ भने। आफ्नो छोराछोरीको लागि तपाईँले दुनियाँभरको गर्नु नगर्नु गरेर बनाएको पैसा त दिनुहुन्छ नि मेरो छोराछोरी भनेर, त्यसबाट तपाईँ खुसी हुनुहुन्न। खुसी केबाट हुन्छ? जब अरूको छोराछोरीको लागि केही दिइन्छ अनि बल्ल गएर खुसीको महसुस हुन्छ। आफ्नो छोराछोरीलाई दिनु त त्यो कर्तव्य हुन्छ तपाईँलाई, त्यसकारण तपाईँलाई त्यो हाई फिलिङ हुँदैन, बाध्य हुन्छ। अनि लिएको छोरा पनि धन्य हुँदैन फेरि, छोराछोरी पनि ए मेरो बाउले यत्रो दियो भन्दैन, भन्छ कोही पनि छोराछोरीले भन्दैन। त्यसकारण यो छोराछोरीको लागि चाहिँ कमाउनु, पढाउनु, ट्रेन्ड गर्नु त्यो गजबको कुरा हो। तर उनीहरूको लागि कमाउनु दुबईको बर्बादी हो। सुँगुर जस्तै मोटाउँदै जान्छ, जे पाइ त्यही खाइदिन्छ, सिनको भाँच्दैन। किनकि तपाईँले दुःख पाइसकेपछि उनले किन दुःख पाउँछ भौतिक रूपमा? त्यसकारण छोराछोरीको लागि कमाउने होइन, कमाउने चिज भनेको मैले कमाएको कुरा समाजलाई फर्काउनु के। अनि समाजले मलाई जुन धन्यवाद दिन्छ नि, समाजले मलाई जुन इज्जत दिन्छ नि, हो त्यसले मलाई हाईमा लग्छ। के हाईमा? Helpers high. यो हेल्पर्स हाई फिलिङ गर्ने मान्छेहरू अब रिसर्च है, क्लिभल्यान्ड क्लिनिक र मायो क्लिनिकको रिसर्चमा के त भने संसारमा सबभन्दा लामो बाँच्ने मान्छेहरू को त भने धनी मान्छे बाँच्ने होइन कि, जो अरूलाई सहयोग गर्छ उनीहरू बाँच्छ। Point to be noted. अनि अकालमा मर्ने को त? छिटो छिटो मऱ्यो भने कन्जुसहरू मऱ्यो भने हुन, किनभने अरूलाई केही गर्दै गर्दैन, उसलाई चाहिँ त्यो हाई फिलिङै छैन, उसको केमिकलै ठिक छैन। त्यसकारण छिटो मर्ने मान्छेहरू प्राय ती हुन्छन् जो अरूको लागि सिनको बाँच्दैनन्। Point to be noted. यो विकासानन्दको कुरा होइन, यो रिपोर्टको कुरा गर्दैछु। मायो क्लिनिक हो, तपाईँले अहिले टाइप गरेर तुरन्तै हेर्न सकिने कुरा। क्लिभल्यान्ड क्लिनिक नम्बर 1। अनि तपाईँले देखिरहनु भएको छ यो आत्महत्या गर्ने मान्छेहरू, यो ड्रग एडिक्टहरू हत्तु हैरान भएका हुन्छन् आमा बाबा, त्योसँग सम्बन्धित मान्छेहरू। अब ड्रग खाएर मर्नेहरू या एडिक्ट हुनेहरू या आत्महत्या गर्नेहरू पनि क्लिभल्यान्ड र मायो क्लिनिकको रिपोर्टलाई साक्षी मान्ने हो भने ती मान्छेहरू जो अरूको लागि सोच्दै सोच्दैन उनीहरू भित्रबाट खुसी कहिल्यै पनि हुँदैन, उनीहरूलाई जहिले पनि तनाव हुन्छ। जो अरूको लागि सोच्दै सोच्दैन, आफ्नो लागि मात्रै सोच्ने मान्छे त जति सोचे पनि त्यो त अनन्त जहिले पनि चिन्ता गरिरहेको हुन्छ आफ्नै लागि, आफ्नै लागि, आफ्नै लागि। ती मान्छेहरू नै ड्रगको शिकार हुने हो। Can imagine? Imagine के गर्ने, रिपोर्टै छ। जुन केटाकेटीहरू भोलिन्ट्री गर्न रुचाउँछन्, अरूलाई सहयोग गर्न रुचाउँछन्, हेल्प गर्न रुचाउँछन्, केटाकेटीहरूसँग पैसा त हुँदैन, कमाएको हुँदैन त्यो उमेरमा, नकमाएर के भयो, सहयोग त गर्न सकिन्छ नि, भोलिन्टरी गर्न सक्दैन। त्यो भोलिन्टरी गर्न मानसिकता भएका केटाकेटीहरू तिनीहरू ड्रग एडिक्ट चाहिँ दुर्लभ हुन्छ। किन भन्नाले भोलिन्टरी नगर्नेहरू त त्यही मोबाइल चलाएर बस्छ, भोलिन्टरी नगर केही पिज्जा खाएर बस्छ। तपाईँ अरूको लागि सहयोगमा कुद्ने मान्छेहरू त पिज्जा खाने फुर्सद हुँदैन नि, मोबाइल चलाइरहने फुर्सद हुँदैन नि, के दिमाग छैन। त्यसकारण यो ड्रग एडिक्टको शिकार, आत्महत्याको शिकार, यो डिप्रेसन एङ्जाइटीको शिकार भयावह छ हाम्रो सोसाइटीमा। अनि त्यो सबैको कारण थुप्रै हुन्छ बाहिर, थुप्रै थुप्रै कारण देखिन्छ, तर ती थुप्रै कारणमध्ये प्रमुख कारण के हो त भन्नाले अरूलाई सहयोग गर्ने मानसिकता नहुनु, सिम्पल। किनकि अरूलाई सहयोग गर्दा के के फाइदा हुन्छ हेर्नुहोस्। अहिलेको कथामा आउनुहोस्। त्यो केटाले त्यो गरिबहरूलाई बचेको तरकारी बाँडिदिँदा अरूलाई सहयोग गरेको नि कति धन्यवाद दिन्छन् त्यो गरिबहरूले, ओहो भाइ धन्यवाद, तपाईँ आएर चाहिँ बल्ल तरकारी खान पाएँ, हो तपाईँ नआएको भए त हामी गरिबले तरकारी पनि खान नपाउने। त्यो उनलाई आशीर्वाद दिइरहेको हुन्छ, त्यो आशीर्वादको तरङ्गले उनीहरूलाई प्रभावित गर्छ, त्यो आफ्नो ठाउँमा छ। अनि त्यसको कारणले गर्दा त्यो केटालाई के भयो त भन्नाले मैले त राम्रै गरिरहेको छु नि, त्यो हाई फिलिङ, त्यसलाई के भनिन्छ रे? Helpers high. शब्द पहिला ज्ञान भनेको शब्दबाट सुरु हुन्छ है। ज्ञानको छवटा चरणमा साइन्टिफिकली यसलाई टेक्जोनोमी भनिन्छ। ज्ञानको चारवटा चरण भनेर बुद्धिज्ममा छ। अहिले चाहिँ साइन्टिस्टहरूले पत्ता लगाएको चाहिँ टेक्जोनोमी भनेर ज्ञानको छवटा चरण हुन्छ। त्यसमध्ये पहिलो चरण शब्दबाट सुरु हुन्छ। जसलाई शब्दै थाहा छैन त्यहाँभन्दा माथि ज्ञान अगाडि नै बढ्दैन।
खैर, मैले चाहिँ अहिले टेक्जोनोमीको कुरा गरेँ नि। टेक्जोनोमी भनेको एउटा शब्द हो जसको अर्थ चाहिँ 6 स्टेपमा कसरी ज्ञान परिपक्व हुन्छ। ज्ञान भनेको यहाँ इन्लाइटेनमेन्टको कुरा होइन, यहाँ चाहिँ भौतिक ज्ञान, कुनै पनि ज्ञान जुन ज्ञानमा टेकेर मैले जिन्दगीलाई धन्य बनाउन सक्छु, त्यसमध्ये यो पहिलो चरण चाहिँ शब्दबाट सुरु हुन्छ टेक्जोनोमी अनुसार। ओके, त्यसैले यो अब हामीले शब्दै थाहा छैन भने त्यो कामै गर्दैन। पहिले त शब्द थाहा पाउनु पऱ्यो नि। हेल्पर्स हाई, जब तपाईँले अरूलाई हेल्प गर्नुहुन्छ त्यो बेला तपाईँको जुन केमिस्ट्री चेन्ज हुन्छ, 3वटा केमिकलको कुरा गरेँ, त्यो केमिकलको कारणले गर्दा अब त्यसको विपरीत केमिकल स्ट्रेस हर्मोन हो, जसले तपाईँलाई ड्रग्समा लग्छ। याद राख्नुहोस् है, जसले तपाईँलाई ड्रग्समा लग्छ त्यो स्ट्रेस हर्मोन हो। साह्रै गाह्रो अप्ठ्यारो दुःख पीडा पीडा भयो भने त्यो बिर्सनलाई ड्रग्समा गइदिन्छ। अनि आत्महत्या गर्नु त्यही स्ट्रेस हर्मोन हो। यति दुःख खप्न सक्दैन, मरिजाउँ, मरिदिन्छ मान्छे, बौलाइदिन्छ मान्छे। Can imagine it? Stress हर्मोनले तपाईँलाई भट्टीमा पुर्याइदिन्छ, स्ट्रेस हर्मोनले तपाईँलाई हत्या हिंसामा पुर्याइदिन्छ। स्ट्रेस हर्मोन धेरै भयो भने त मान्छे हरेक किसिमबाट आफू पनि बर्बाद हुन्छ, अरूलाई पनि बर्बाद गरिदिन्छ। अनि त्यो स्ट्रेस हर्मोनको काउन्टर के त, त्यसलाई काट्ने केले त भन्नाले गुड हर्मोन्सहरू, ह्याप्पी हर्मोन्सहरूले। त्यो ह्याप्पी हर्मोन्स अरूको लागि सोच्ने, अरूको लागि सेवा गर्ने मान्छेहरू, त्यो भाव भएको मान्छेहरूमा त्यो केमिकल चाहिँ निस्कन्छ, ह्याप्पी हर्मोन। त्यो निस्किएपछि अब तपाईँ आत्महत्या कहिले पनि गर्न सक्नुहुन्न, किनकि तपाईँको स्ट्रेसै छैन आत्महत्या गर्नलाई। तपाईँ ड्रग लिनै सक्नुहुन्न, किनकि तपाईँ हाई लेभलमा छ। के हाईमा? केमिकल हाई, ह्याप्पी हर्मोनको हाई छ। त्यसकारण यो सारा संसारको जति पनि दुःख पीडा समस्या हामीले देखिरहेका छौँ, त्यसको शिकार हामी पनि हुन्छौँ। त्यो शिकार नहुने हो भने यो कथा त्यो केटाबाट सिक्नुपर्छ। तरकारी बचेको अरूलाई दिनु है, बचेको तरकारी अरूलाई दिनु, त्यसले नम्बर 1 फाइदा त उसलाई हाई भयो हो, दोस्रो उसलाई त्यहाँ पसल थाप्नलाई वातावरण बनाइदियो त्यही कारणले गर्दा हो, तेस्रो उसको पैसो बढ्यो, इस्टाब्लिस भयो, उनलाई खुसी पनि भयो, उनलाई पैसो पनि भयो, उनलाई मान्छे साथीहरू पनि भयो, सबै फाइदै फाइदा। थोरै उसले केही गरेको होइन, आफ्नो बचेको तरकारी अरूलाई दियो। हाम्रो घरमा बचेको लुगाहरू अलिअलि दिनु अरूलाई, जाडो महिना छ। हे के सुरु गर्नु आजबाट, दराज खोल्नु, जुत्ता निकाल्नु, पन्जा निकाल्नु, अनि त्यो बोकेर एकचोटि चाहिँ बिहानै सडकमा हिँड्नु त कति मान्छेहरू चाहिँ त्यो नपाएर पक्रिएर सडकको किनारमा सुतिरहेका छन्, त्यो जान सक्नुहुन्न। खालि छोरा छोरा भनेको छ, छोरा ड्रग खाएर बसेको छ, खालि छोरी छोरी भनेको छ, छोरी पैसा उडाएर बसेको छ ब्युटी पार्लर जाँदै। त्यसले के गर्यो, उनीहरूलाई पनि बेफाइदा भयो, हामीलाई पनि बेफाइदा भयो, समाजलाई पनि बेफाइदा भयो। स्वार्थी समाज जन्मायौँ, अनि स्वार्थी समाजमा त सबै मान्छे सशङ्कित डर, उसले मलाई ठग्ने हो कि, उसले मलाई लुट्ने हो कि, विश्वास छैन अचेल कसैको, भरोसै समाप्त पारिदियौँ कि सोसाइटीबाट। अब जाँदा जाँदै एउटा गीत चाहिँ सुन्नुहोस् त, ये महलों ये ताजों ये तख्तों के दुनिया, ये दौलत के भूखे रिवाजों के दुनिया, ये इंसान के दुश्मन समाजों के दुनिया, ये दुनिया अगर मिल भी जाए तो क्या है। पाएर पनि के भयो, आत्महत्या भयो, पाएर पनि ड्रग एडिक्ट भयो, पाएर पनि के भयो, जलाओ फूंक डालो मेरी नजरों से हटाओ ये दुनिया, तुम्हारी है तुम ही संभालो दुनिया, म तिम्रो दुनियाँ सम्हाल्न तयार छैन। त्यसकारण ये महलों ये ताजों ये तख्तों के दुनिया, ये दौलत के भूखे रिवाजों के दुनिया, ये इंसान के दुश्मन समाजों के दुनिया, ये दुनिया अगर मिल भी जाए तो क्या। नमिलेकाहरू पीडित छन्, मिलेकाहरू पनि पीडित छन्। Thank you. जय होस्।